नमस्कार, स्वागत छ यहाँलाई the fifth corner पोडकास्टमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीसँग हुनुहुन्छ दिपशिखा गिरी, the founder of Koi Koi Studio। उहाँको जुन यो जर्नी छ, this is the best and remarkable example of creative entrepreneurship। कोही कोही स्टुडियोले या दिपशिखाजीले जुन यो आफ्नो भिजन एउटा देख्नुभयो, जुन एउटा आइडिया उहाँलाई आयो, त्यो आइडियालाई अहिले उहाँले एउटा स्टेसनरीको क्रेडिबल ब्रान्ड बनाएर आउनुभएको छ। उक्त ब्रान्डले ह्यान्ड ड्रन इलस्ट्रेसनहरू, क्रिएटिभ स्टेसनरीका प्रडक्टहरू र स्टिकरहरू बनाएर एउटा आफ्नो निस मार्केटलाई राम्रोसँग केटर गरिरहनु भएको छ डोमेस्टिकली र अहिले उहाँले इन्टरनेसनल एक्सपोजर पनि यसमा पाउनु भएको छ र इन्टरनेसनल मार्केटलाई पनि सर्भ गर्न सकिन्छ with the help of other Nepali designs भनेर उहाँले सोच्नु भएको छ। त्यही सन्दर्भमा चाहिँ प्यासन, पर्पस र एउटा डेडिकेसन प्लस एफोर्टलाई लाउन सकिएको खण्डमा क्रिएटिभ आर्टलाई पनि एउटा बिजनेस मोडलमा राम्रोसँग ढाल्न सकिन्छ भन्ने उहाँ एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। त्यही सन्दर्भमा रहेर उहाँको अन्टरप्रेनल जर्नी, च्यालेन्जेसहरू, कस्तो कस्तो एफोर्टहरू उहाँले लगाइरहनु भएको छ र यसको फ्युचर के कस्तो हुनेवाला छ, यही सन्दर्भमा रहेर आजको पोडकास्टमा हामी कन्भर्सेसन गर्नेवाला छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई the fifth corner पोडकास्टमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई?
हजुर, पर्फेक्टली फाइन। हाम्रो अडियन्स र भ्युवरको कन्भिनियन्सको लागि फर्स्टमा हजुरले कुन अन्टरप्रेनरसिप गरिरहनु भएको छ, के चाहिँ गरिरहनु भएको छ, एकचोटि भनिदिनुहोस् न प्लिज।
मेरो अन्टरप्रेन्योरसिप चाहिँ कोही कोही स्टुडियो भनेर छ। यो चाहिँ मैले कलेज पढ्दाखेरि आर्ट पेज जसरी स्टार्ट गरेको, बिजनेस गर्ने सोचे पनि थिएन, तर इभेन्चुअली बिजनेस गर्न थाल्यो, होइन। मैले चाहिँ के गर्छु भने त्यसमा स्टिकर्सहरू डिजाइन गर्छु। म इलस्ट्रेटर हो। सो स्टिकर्स, नोटबुक्स, क्यालेन्डर्स, त्यो नेपाली कुनै कुनै चाहिँ नेपाली कल्चर झल्काउने गरी बनाउँछु। सो स्टार्ट गर्दाखेरि चाहिँ अलिकति पिन्ट्रेस्ट एस्थेटिक टाइपको गर्ने भनेर सुरु गरेँ, तर बिस्तारै बिस्तारै चाहिँ आफ्नै कल्चर मन पर्न थाल्यो नि, हाम्रो जर्नलिङ स्टिकर्समा चाहिँ किन नेपालीवाला छैन भनेर त्यसरी पनि इभल्भ हुँदै आएको छ अहिलेसम्म।
सो स्टार्टिङ गर्दाखेरिमा चाहिँ नेपालको कल्चर झल्काउँ भन्ने त्यो ग्याप देख्नुभयो?
होइन, लाइक I said,
इन्ट्रेस्टलाई नै बढाएर।
हजुर, होइन, अब सानो हुँदाखेरि चाहिँ त्यो कल्चर हामी माथि थोपरिएको टाइपको फिल हुन्थ्यो नि त। जस्तो अब कुर्ता सुरुवाल लगाऊ भनेर, केटी हो लगाऊ भनेर भन्दाखेरि त अलिकति लाउँदिनँ भन्ने रेबेलियस एटिट्युड आउँछ नि त अलिक टिनेज हुँदाखेरि, होइन, सानो हुँदाखेरि मात्रै। तर ठुलो हुँदै गएपछि चाहिँ अब त्यही साडी कुर्ता कस्तो मनपर्छ कि, एकदमै फेमिनिन, आफ्नो कल्चरसँग अलाइन भएको जस्तो लाग्छ नि त। सो मेरो बिजनेसमा पनि त्यही रिफ्लेक्ट भएको जस्तो लाग्छ कि how I evolve as a person, होइन। पहिला अब त्यही कुरा एकदमै जबरजस्ती गर्नुभन्दा आफूले एक्सेप्ट गरेर गर्नुमा त्यो डिफ्रेन्स छ नि त। अनि अहिले चाहिँ आफैलाई के त्यो जस्तो मैले मखमली जुत्ताको चप्पलको स्टिकर्सहरू बनाएको छ, होइन, सो त्यो कल्चर झल्काउने गरी हाम्रो कल्चर कति राम्रो छ भन्ने हिसाबले पनि त्यो इभल्भ भएको भन्छु म चाहिँ।
So it is more about a passion.
Yes.
So नाम चाहिँ किन राख्नुभयो? What is the meaning of Koi Koi?
त्यसको मल्टिपल लेयर्स छ है मिनिङको चाहिँ। सो मैले मेरो आर्ट पेज खोल्दाखेरि चाहिँ अब नाम यतिकै दिपशिखा आर्ट के राख्नु भनेर अलिकति क्रिएटिभ हुनु पऱ्यो, because I'm a creative person भनेर सोचेँ। अनि नाम के राख्ने भन्दा जाँदा मैले एउटा वर्ड एक्सर्साइज गरेको थिएँ कि साथीसँग। सो मेरो आर्ट पेज भन्दा मेरो दिमागमा के आउँछ भनेर त्यो वर्डहरू सबै लेखिरहेको थिएँ। सो त्यो गर्दा गर्दै गर्दा गर्दै कोही भनेर अड्किएको कि कोही फिसबाट। सो कोही कोही गरेर जोडेपछि मैले त वाह क्या खतरा नेम मैले इन्भेन्ट गरेँ जस्तो लागेको थियो, होइन। पछि सर्च गर्दाखेरि चाहिँ जापानिजको एउटा कोही कोही भन्ने बोर्ड गेम रहेछ। तर त्यो बेला चाहिँ मैले कस्तो लगाएँ, लाइक मिनिङ के लगाएँ भने म पाइसिज हो क्या। सो पाइसिजको चाहिँ ग्रिक मिथोलोजीमा एफ्रोडाइटी र एरस चाहिँ टाइफनबाट भाग्नको लागि, आफ्नो त्यो मन्स्टरबाट, क्याप्टिभिटीबाट भाग्नको लागि चाहिँ कोही फिस बनेर स्विम गरेर गएको हुन्छ कि। सो म पाइसिस भएको भएर चाहिँ मैले त्यही दिमाग लगाएँ कि सो म चाहिँ कोही फिस बनेर मेरो प्रब्लम्सबाट भागेर मेरो एउटा क्रिएटिभ स्केप जस्तो हुन्छ भनेर आर्ट पेजको लागि त्यसरी गरेँ। प्लस कोइन्सिडेन्टली कोही कोही भनेको नेपालीमा समवान पनि भयो नि त। So I'm someone doing my art in my corner जस्तो टाइपको वेमा त्यो लेयर्स अफ मिनिङ छ अहिले चाहिँ।
ओके, जस्तो नि अब एउटा बिजनेसमा त्यो इन्ट्रान्स लिँदै गर्दाखेरि मान्छेले मल्टिपल कुराहरू सोचिरहेको हुन्छ, होइन, तर फोरमोस्ट कुरा माइन्डमा आउने भनेको how can I make money out of it भन्ने कुरा हो, होइन। सो हजुरले चाहिँ यो कसरी स्टार्ट गर्नुभयो? मैले सुन्दाखेरि त 1000 रुपियाँबाट मात्रै स्टार्ट गर्नुभयो भन्ने सुनेको थिएँ, होइन। अब के यति थोरै पैसामा पनि कुनै बिजनेस स्टार्ट गर्न सकिन्छ? हजुरले कसरी गर्नुभयो?
पहिला सुरु त मैले बिजनेस गर्छु भनेर त सुरुवात गरेको थिएन होइन, तर कस्तो भयो भने मैले अब त्यो exact starting point figure out गर्न पनि गाह्रो छ क्या। अब मैले त्यो 1000 रुपियाँ भन्ने सन्दर्भ चाहिँ म भन्छु, मैले सुरुमा आर्टहरू पोस्ट गर्दै गएपछि मैले क्लेको सामान गर्थेँ कि, मैले स्टिकर स्टेसनरी केही थिएन होइन। अनि क्लेको गर्दै जाँदाखेरि चाहिँ मेरो साथीहरूलाई एकदमै इन्ट्रेस्ट भएछ कि यो बेच न, मान्छेहरूले किन्छ, प्लिज बेच भन्न थाल्यो होइन। मैले अलिअलि फाटाफुटा यस्तै साथीहरूमा अर्डर लिएर बेच्न थालेँ क्लेको सामानहरू होइन। त्यसपछि ठ्याक्कै लकडाउन स्टार्ट भयो, अनि अब त्यो क्ले पाउन छोड्यो because अब कतैबाट पनि निर्यातै हुन छोड्यो, अरू सामानहरू र मटेरियल्सहरू पाउन छोड्यो। अनि त्यसपछि मैले त्यो लकडाउनको बिच अब के गर्ने त, अब फ्री टाइम बढी छ होइन, काम त गर्थेँ म, फुल टाइम जब थियो मेरो, तर there was like so much free time because travel time थिएन। अनि ड्र गर्न थालेँ कि मलाई पहिल्यैदेखि इन्ट्रेस्ट लाग्थ्यो, तर मैले त्यो बेला चाहिँ डिजिटल ड्रइङ सिकेँ होइन। अनि त्यो बेला मैले ल नि त अब स्टिकर बनाइदिउँ, जर्नलिङ गर्नलाई मलाई नेपालीवाला स्टिकर्सहरू चाहिरहेको छ, भेटेको छैन भनेर त्यो स्टार्ट गर्दाखेरि चाहिँ सुरुमा मैले 1000 रुपियाँ पनि होइन, 750 रुपियाँको स्टिकर्स बनाएको थिएँ। अनि त्यसपछि प्याकेजिङहरू यताउता गर्दाखेरि अनुलपहरू किन्दा अर्को 50-200 रुपियाँ खर्च भयो। सो त्यसरी हाराहारी 1000 रुपियाँ अन्डरमा मैले स्टार्ट गरेको थिएँ। तर त्यो चाहिँ सक्सेसफुल चाहिँ थिएन त्यो बेला, because मेरो फलोवर्स पनि थिएन, रिच पनि थिएन, म जस्तो लाइक माइन्डेड पिपल पनि त भेटेको थिएन होइन। त्यो बेला चाहिँ मैले जम्मा दुईवटा स्टिकर सेल गरेँ होला, मैले 200 पिसेस बनाएको थिएँ, जम्मा दुईवटा सेल गरेँ, त्यो पनि मेरो अफिसको साथीहरू थियो किन्ने होइन। सो त्यहाँबाट सुरु भएको। अनि मैले नयाँ नयाँ डिजाइन्सहरू ल्याउँदै गएँ। अब इनिसियल इन्भेस्टमेन्ट चाहिँ अन्डर 1000 थियो, तर मैले पछि पनि पैसा चाहिँ हालेको हो, तर सकिन्छ गर्न।
ओके, जस्तो नि यो कुरा सुनिरहँदाखेरि मलाई अलिकति अनकन्भेन्सनल जस्तो लाग्यो कि कुरा, अलिक क्रिएटिभ होइन, आफ्नो प्यासनमा काम गरेको जस्तो।
हजुर।
अनि तपाईँले कुनै आफ्नो इन्ट्रेस्टमा काम गरिरहनु भएको छ, स्पेसली अब हामीले प्यासनको कुरा गर्दाखेरिमा नि मार्केटले त्यसलाई कसरी एक्सेप्ट गर्दो रहेछ त? हजुरले आफ्नो अफरिङ्सहरू मार्केटले दिँदाखेरि सहज रूपमा एक्सेप्ट हुँदो रहेछ त यो?
थिएन। पहिला सुरु त मेरो जुन अहिले पनि गरिरहेको छु त्यो एकदमै सानो निसमा छ नि त। अब हाम्रो नेपालको मार्केट पनि सानो छ, स्पेन्डिङ क्यापेसिटीको पनि अब क्वेसन आउँछ त्यसमा होइन। तर मेरो त निसै सानो भयो कि, त्यसले गर्दाखेरि चाहिँ अब एकदमै आर्ट जर्नलिङमा इन्ट्रेस्टेड भएकै मान्छे खोज्नु पऱ्यो होइन। अनि मैले सुरुमा त्यो मार्केट लिनलाई मैले भने जम्मा दुईवटा स्टिकर, त्यो पनि मेरो साथीहरूले किनेको थियो सपोर्ट गर्नको लागि होइन।
एक्ज्याक्टली।
सो त्यो मार्केट लिन चाहिँ मलाई गाह्रै भएको थियो कि। सो मैले फर्स्ट टाइम मेरो साथीभाइ बाहेकको अरू कसैले किन्दाखेरि मेरो आँखाबाट आँसु नै खसेको छ कि, because finally चाहिँ ल मैले मेरो राइट अडियन्स भेटेँ कि, एउटा स्टिकर मात्रै किन्दाखेरि पनि मेरो राइट अडियन्स भेटेँ कि जस्तो भएको थियो होइन। अनि मैले अब त्यो फर्स्ट स्टिकर बनाइदेखिको अहिले 7 वर्ष भएको छ। सो त्यहाँबाट 7 वर्ष लाग्यो क्या मलाई मेरो आफ्नो क्राउड बनाउनलाई, मेरो आफ्नो सबै इस्टाब्लिस गर्नलाई। सो I think अहिले चाहिँ त्यो अरू पनि स्टिकर बिजनेसहरू आइरहनु भएको छ नि त। सो I think अहिले चाहिँ छ त्यो मार्केट, तर मलाई सुरुमा चाहिँ गाह्रै भएको थियो।
जस्तो नि तपाईँले भन्दाखेरिमा जस्तो तपाईँले पाइलट टेस्टिङ गर्नुभयो, आफ्नो साथीहरूलाई ल किनिदेऊ नि त भन्नुभयो,
मैले किनिदियो त भनेन, आफै किनेको।
साथीहरूले आफै किन्यो होइन।
हजुर।
यो भन्दाखेरि नि आफ्नो प्रडक्टलाई चाहिँ मार्केटमा छिराउँदाखेरि, पेनिट्रेट गराउँदाखेरि त्यो कस्तो च्यालेन्ज आउँदो रहेछ सुरुमा नि? पछि त एक किसिमको त्यसको एट्रिब्युटहरू, त्यसको बेनिफिट्सहरू पाइसकेपछि त मान्छेले ल ठिक छ है यतिको भन्दा हुन्छ, तर सुरुमा आफैलाई त विश्वास छैन आफ्नो प्रडक्टलाई होइन, अरूलाई कसरी त्यो विश्वास जगाउनु पर्दो रहेछ?
मैले चाहिँ युज केसै देखाएको थिएँ। मेरो स्टिकर्सहरू जर्नलिङमा युज गरेको होइन, मेरो वाटरप्रुफ स्टिकर्सहरू पनि थियो। सो बोतलहरूमा टाँसेर धारामै लगेर पानी त्यो वाटरप्रुफ छ जाँदैन भन्ने त्यो युज केसहरू देखाएर पनि हो होइन। सो यो मैले स्टार्ट गरेको 19-20तिर थियो, 2019तिर। सो त्यो बेला चाहिँ अब अहिलेको जस्तो टिकटकमा भाइरल हुने टिकटकै के थियो डब स्म्यास कि खै के थियो होइन। सो टिकटकै जमाना थिएन क्या त्यो। सो त्यो भएर चाहिँ अलिकति गाह्रो थियो होइन। इन्स्टाग्राममा एकदमै लिमिटेड रिच हुन्थ्यो, प्लस मेरो फलोवर्स पनि भर्खरै नयाँ पेज खोलेको थियो, सो फलोवर्सहरू पनि थिएन। सो त्यो पेनिट्रेट गर्न त गाह्रै भएको थियो, तर युज केस देखाउँदै गएपछि चाहिँ मान्छेहरूले ए यो अब अहिले पनि मलाई कतिजनाले चाहिँ अब मार्केटहरू स्टलहरू राख्दाखेरि पनि ए यो स्टिकरहरू केमा युज हुन्छ भनेर सोध्नुहुन्छ। सो त्यो युज केस चाहिँ देखाउन एकदमै इम्पोर्टेन्ट रहेछ क्या। सो मलाई मात्रै मैले स्टिकर बनाएको छु ल राम्रो छ स्टिकर यसरी गर्ने भनेर हुँदैन रहेछ, त्यो देखाउनु पनि पर्दो रहेछ।
ए यसमै नि जस्तो अब हजुरले स्टार्ट गर्नुभयो 2019-20मा होइन, भिजन चाहिँ के देख्नु भएको थियो त्यति बेला र अहिलेको आजको दिनमा आएर हेर्दाखेरिमा यसलाई कहाँ पुर्याउँछु भन्ने छ, के चाहिँ सोच राख्नु भएको छ हजुरले?
मैले त्यो बेला स्टार्ट गर्दाखेरि त मेरो भिजन केही पनि थिएन, मेरो आर्ट मान्छेहरूले देखोस् मात्रै थियो होइन, पैसा कमाउने त सोच्या पनि थिएन। म कलेज स्टुडेन्ट थिएँ, मेरो आफ्नै जब पनि थियो, सो पैसा कमाउने हिसाबले त गरेकै थिएन। अब 7 इयर्स लेटर अहिले चाहिँ अब अग्रेसिभली प्रडक्सन गर्नु पऱ्यो, अलिकति अग्रेसिभली जानु पऱ्यो, because बिचबिचमा धेरै ग्याप हुन्थ्यो कि मैले 2-3 वर्ष त कम्प्लिटली बन्दै गरेर पनि राखेको छ मेरो फुल टाइम जब हुँदाखेरि भ्याइ नभ्याइ भएर होइन। सो अब अहिलेको भिजन चाहिँ मेरो इन्टरनेसनल ग्लोबली नै जानुपर्छ कि जस्तो लाग्यो, because Nepal त छ तर नेपालभन्दा बाहिर पनि धेरै मार्केट छ भन्ने चाहिँ मैले रियलाइज गरेको छ। Because recently म इन्डिया गएर आएको होइन, त्यहाँको यस्तो क्रेजी थियो त्यहाँको मार्केट है, त्यो देखेर नेपालमा पनि त्यस्तै होस् भन्ने हुन्छ, तर त्यो हुनलाई चाहिँ अलिकति टाइम लाग्छ होला कि मेबी 5 वर्ष 10 वर्ष, तर इभेन्चुली हुन्छ भन्ने आश छ मेरो चाहिँ। तर त्यो नहुन्जेलसम्म अरूतिर पनि सस्टेन गर्नु त पऱ्यो नि त।
जस्तो अब अहिले हजुरले के के अफर गरिरहनु भएको छ यसमा स्टिकर्सको पार्टमा?
अहिले मेरो जर्नलिङ स्टिकर्स छ, अनि मैले पहिला 160 GSM को जर्नल्स बनाएको थिएँ जुन चाहिँ नेपालमै फर्स्ट टाइम भएको थियो होइन। अहिले चाहिँ पेपर्सहरू एकदमै स्कार्सिटी हुने भएर हामीले 120 GSM को डट ग्रिड जर्नल्स अहिले बन्दैछ, त्यो चाहिँ नेक्स्ट मन्थ लन्च हुन्छ होला। अनि त्यसपछि क्यालेन्डर्सहरू गरिरहेको छु मैले, नेपाली क्यालेन्डर्सहरू। सो लास्ट टाइम चाहिँ मैले फ्रगवाला क्यालेन्डर बनाएको थिएँ, तर दसैँको टिका लगाइरहेको फ्रगहरू त्यसरी लाइक नेपाली कल्चर पनि इन्क्लुड गरेर बनाएको थिएँ। अनि त्यो बाहेक अहिले रिसेन्टली चाहिँ मैले लेदर जर्नल्सहरू एड गरेको छु अलिकति प्रिमियम क्याटेगोरीमा।
सो भेराइटिज अफ स्टिकर तपाईँले बनाइरहँदाखेरि अब जस्तो नेपाली कन्टेक्समा त नेपाली कल्चरले त्यो भ्याल्यु राख्ला, त्यो एक्सेप्ट गर्ला होइन, बाहिरको यो सेक्टर स्पेसिफिक हुन्छ जस्तो लाग्छ कि अब इन्डिया तपाईँले भन्नुभयो भने त्यहाँ एक लेभलको स्टिकरहरूले एक्सेप्ट गर्ला, यो सबै मार्केटलाई चाहिँ केटर गर्न सकिने हुन्छ कि के छ यसमा च्यालेन्ज छ, के छ, के देख्नु भएको छ?
हजुर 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 हजुर। च्यालेन्ज त अलिकति छ नै, because obviously last time पनि मैले हैदराबादमा टेस्ट गर्दाखेरि मै छोरी सुन्दरी थियो कि, अब उनीहरूले नेपाली पनि बुझ्नु हुँदैन, सो त्यहाँ यो के, यो भनेको के हो भनेर क्वेसन त धेरै आयो, उहाँलाई त्यो डिजाइन पनि मन परिरहेको थियो तर त्यो नेपाली टेक्स्ट भएर चाहिँ लिनु भएन कि। सो त्यसलाई मेबी मैले तेलुगु ल्याङ्ग्वेजमा अरू हिन्दी ल्याङ्ग्वेजमा गरेर गर्न मिल्छ, अरू इङ्ग्लिसै राख्यो भने पनि जान्छ होला होइन। तर कति कुराहरू अब इन्डियासँग चाहिँ हाम्रो एकदमै क्लोज छ नि त कल्चरहरू, धेरै कुराहरू मिल्छ होइन। मेरो एउटा स्टिकर चाहिँ हाट बजार भनेर छ कि, सो त्यहाँ झुम्काहरू त्यस्तोवाला स्टिकर्स छ होइन। सो त्यो चाहिँ उता पनि रेजोनेट भएको थियो कि, अनि त्यहाँ एकदमै मन पराउनु पनि भएको थियो होइन। सो इन्डियासम्म चाहिँ त्यस्तो गाह्रो नपर्ला, अब ग्लोबली गयो भने चाहिँ region specific or country specific चाहिँ गर्नुपर्छ।
पर्ला। जस्तो यो स्टिकरको बिजनेसमा या यो आइडियामा चाहिँ यो कोर कन्सेप्ट चाहिँ के हो खासमा? मान्छेले के चाहिँ हेर्छ अनि त्यसपछि एक्सेप्ट गर्छ त्यसलाई? फर इक्जाम्पल अब जस्तै कोही फुटबल फ्रिक छ, क्रिकेट प्लेयरलाई मन पराउने मान्छेहरू हुनुहुन्छ या कुनै सिनेमा टाइपको छ भने उसले सिनेमाकै खोज्छ होला नि त।
हजुर
तर इन जनरल स्टिकर बिजनेस भन्ने बित्तिकै मान्छेले के चाहिँ कुरा हेर्छ र त्यो चाहिँ खोज्छ खासमा तपाईँको अनुभवमा?
हजुर हजुर। सो मेरोमा अहिलेसम्म 200+ डिजाइन्स भइसकेको छ होइन। अनि मलाई चाहिँ अब कुनै कुनै यो स्टिकर जाँदैन होला जस्तो लाग्छ, तर मान्छेहरूले त्यही स्टिकर खोज्छन् कि, सो त्यो प्रेडिक्ट गर्न चाहिँ गाह्रै छ होइन। तर युटिलिटीको कुरा हेर्दाखेरि चाहिँ मान्छेहरूले अब जर्नलिङ गर्दाखेरि नै युज गर्नुहुन्छ, अनि फोनहरूमा टाँस्ने होइन। अब मेरोमा डेकोरेटिभ स्टिकर्सहरू लाइक फ्लावरको स्टिकर्सहरूदेखि लिएर टेलर स्विफ्टको स्टिकर्सहरू, टेलर स्विफ्टको मात्रै फ्यान आर्ट बनाएको छ होइन। प्लस अब फ्यान्डमहरू पनि छ नि त, स्टुडियो जिब्ली छ होइन। सो त्यस्तोहरूको सबै कुराको केटर गरेको छ कि नेपाली कल्चर खोज्नेलाई नेपाली कल्चरको स्टिकर्सहरू छ। अनि यो चाहिँ मेनली प्लानरहरू, जर्नल गर्नेहरूले नै मन पराउनुहुन्छ र त्यो खाली कागजमा स्टिकरहरू टाँसेर डेकोरेट गर्न सजिलो भयो नि त, आफूले आर्ट गर्न नआए पनि। जस्तो हजुरले प्लानर युज गर्नुहुन्छ भने त्यहाँ स्टिकरहरू तपाईँलाई आर्ट चाहियो भने स्टिकरहरू टाँसेर गर्नु मिल्छ नि त। सो त्यसरी नै भइरहेको छ अहिलेसम्म।
अहिले कहाँ बेचिरहनु भएको छ? अहिले मार्केट कहाँ पुग्यो हजुरको?
मेरो चाहिँ अहिले वेबसाइट छ koikoistudio.com भनेर, सो त्यहाँबाट हजुरले अर्डर गर्नु मिल्छ। त्यसपछि हामी इन्स्टाग्राम र टिकटकमा पनि एक्टिभ छौँ, इन्स्टाग्राममा हो मोस्टली चाहिँ। अनि त्यो बाहेक हामी पपअप स्टल्सहरू राख्छौँ ठाउँ ठाउँमा, विकेन्ड्समा राखिरहेको हुन्छौँ, त्यो चाहिँ इन्स्टाग्राममै हेर्नुपर्छ कहाँ कहाँ हुन्छ भनेर। अनि त्यो बाहेक हाम्रो दुईवटा स्टोरमा चाहिँ हाम्रो सामानहरू प्लेस गरेको छौँ। एउटा चाहिँ भाव सप झोछेमा छ त्यो चाहिँ, अनि अर्को चाहिँ बुकवर्स भन्ने सिभिल मलमा छ।
कस्तो खालको कस्टमरहरू चाहिँ तपाईँ इन्काउन्टर हुनुभएको छ अहिले कन्टेक्समा चाहिँ कस्तो खालको कस्टमरहरू आउँछ हजुरकोमा?
त्यो पनि अलिक अचम्म लाग्दै छ क्या। सो मैले इन्स्टाग्राममा अब कुरा गरेर हुन्छ नि त कस्टमर्सहरूसँग होइन, अर्डर गर्नुहुन्छ, अर्डर प्लेस गर्नुहुन्छ, म पठाइदिन्छु। अनि अब त्यही सेम मान्छे मार्केटमा आउँदाखेरि अब मैले त मेरो एजको सोचिरहेको हुन्छ, because I am my first customer होइन। अनि अब ट्वेन्टिजकै हुन्छ होला सोध्छु, अब मार्केटमा त्यही नाम, म यो नामको हो नि भनेर आउँदाखेरि 10 वर्ष 12 वर्षको बहिनीहरू हुनुहुन्छ कि, यस्तो खुसी लाग्छ होइन।
ए।
सो हाम्रो चाहिँ त्यो 4-5 वर्षको बच्चाहरूदेखि ठुलो लाइक 30s 40sसम्मकोले पनि लिनुहुन्छ कि। त्यो आर्टमा इन्ट्रेस्ट भएपछि एजले रोक्दैन भन्ने कुरा चाहिँ त्यहाँबाट देखेको कि मैले, because या।
so या जति यसमा नि मैले तपाईँलाई यो गर्दाखेरि सर्च गर्दाखेरि तपाईँ आउनुभयो, तर मलाई के लाग्यो भने यो चाहिँ अलिकति बच्चाहरूले नै यो कुरा एक्सेप्ट गर्ला, सानो एउटा मार्केट होला होइन भन्दा त्यस्तो लागेको थियो।
हजुर।
तर पछि जाँदाखेरि तपाईँको सबै कुरा बुझ्दै जाँदाखेरि त त्यो हाफ मात्रै मेरो इन्फर्मेसन रहेछ कि, त धेरै से धेरै त तपाईँको त्योभन्दा बढी एजकोले चाहिँ एक्सेप्ट गर्दो रहेछ।
हजुर हजुर हजुर।
जस्तो मैले यसमै एउटा कुरा के सोध्नु मन लाग्यो भने मलाई कुनै टाइपको स्टिकर चाहियो अरे, मेरो आफ्नो एउटा टेलर्ड स्टिकर चाहियो भने तपाईँले त्यस्तो पनि बनाउनुहुन्छ या आफ्नै अफरिङ्सहरू दिने हो?
मोस्टली मैले आफ्नै अफरिङ्स मात्रै दिन्छु, because हामीलाई स्टिकर प्रिन्ट गर्न नि बल्कमा गर्नुपर्छ होइन। सो मेरो त्यसमा कस्टम गर्नको लागि चाहिँ के कुरा आउँछ भने मेरो डिजाइन कस्ट उठ्नु पऱ्यो र प्रिन्टको कस्ट उठ्नु पऱ्यो, जुन अब एभरेज मान्छेले एउटा स्टिकर खोज्नुहुन्छ नि त, सो त्यो पोसिबलै हुँदैन। तर मैले ब्रान्ड्सहरूको लागि चाहिँ because बल्कमा आउने भएर चाहिँ ब्रान्ड्सहरूको लागि thank you card design गर्ने, इभन वेडिङ कार्ड्सहरू मान्छेहरूको लागि डिजाइन गरिदिने, त्यो डिजाइन सर्भिसेसहरू पनि एज अ फ्रिलान्सर चाहिँ गरिरहेको छु।
यो चाहिँ कहाँबाट गराउनु भएको छ? हजुरको स्टुडियो छ यो रिलेटेड?
मेरो घरमै मैले स्टुडियो बनाएको चाहिँ एउटा सानो रुममा, त्यो स्पेयर बेडरुम थियो, मैले त्यसलाई पुरै पेन्ट सेन्ट गरेर अलिकति डेकोरेट गरेर होम स्टुडियो बनाएको छु। सो मेरो बेडरुमको ढोका खोलेको एक सेकेन्डमा म मेरो स्टुडियो पुग्छु क्या।
ए, सो यो डिजाइनको पार्ट, त्यसको त्यो म्यानुफ्याक्चरिङ सबै आफैले गर्नुहुन्छ?
हजुर, सबै, हजुर हजुर
ए, जस्तो अहिले हजुरको टिम यो सिङ्गल ह्यान्डले नै गर्नु भएको छ कि कुनै टिममा एक्लैमा?
हजुर, म एक्लै छु। हजुर, मेरो बहिनीले हेल्प गर्छ कहिलेकाहीँ, मार्केटहरू हुँदाखेरि त साथी चाहिन्छ नि त। सो मेरो बहिनी, मेरो भाइ छ, अनि प्लस मेरो हस्बेन्ड पनि हुनुहुन्छ प्याकिङहरूमा सपोर्ट गर्नलाई।
सो यो 6-7 वर्ष हजुर आइरहँदाखेरि बिङ अ वुमन होइन र एकजना यङ अन्टरप्रेनर, कस्तो कस्तो च्यालेन्जहरू हजुरले नेपालको यो कन्टेक्समा फेस गर्नुभएको छ यो कुनै पनि आस्पेक्टलाई लिएर?
अब यसमा अब फेमिनिस्ट एङ्गलमा जाउँ कि नजाउँ जस्तो लाग्छ, because त्यो अलिक कन्ट्रोभर्सियल पनि हुन्छ होइन। अब म चाहिँ त्यसलाई यङ भएको भएर भन्छु है, because म सुरुमा स्टार्ट गर्दाखेरि मान्छेले नपत्याइदिने के, जस्तो म्यानुफ्याक्चर गर्न गयो, अब कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ हुन्छ हाम्रो होइन। मैले अहिले प्रिन्टर लिएर घरमा राखेको छ, तर बल्कमा गर्नु पऱ्यो भने म आउटसोर्सै गर्छु होइन। अब त्यहाँ सोध्न जाँदाखेरि म 50-100वटा स्टुडियो धाएँ होला प्रेसहरू होइन, कतिजना त मसँग कुरा पनि नगरिदिने कि, अब यङ भएर हो कि केटी भएर मलाई थाहा छैन, अब उनीहरूलाई थाहा होला होइन, तर मलाई सिरियसली नलिदिने, मेरो अर्डरलाई सिरियसली नलिदिने होइन। अनि जस्तो अब कोही केटा साथी लगेको छ भने उसँग कुरा गरिदिने के, मसँग मैले क्वेसन सोधिरहेको छु, म पैसा खर्च गरिरहेको छु त मसँग कुरा गर्नु पऱ्यो नि त होइन, म हो नि त उसको कस्टमर होइन। तर कतिजना भेटेँ क्या मैले त्यस्तो, अब मसँग कुरै नगर्ने, मेरो साथीसँग कुरा गरिदिने कि, अब उसलाई त आइडिया पनि छैन, म आन्सर गरिरहेको छु क्वेसन होइन। त्यो चाहिँ मलाई अब रिस पनि उठ्छ, नराम्रो पनि लाग्छ, तर त्यस्तो ठाउँमा म जानै छोडिदिइसकेँ कि, जसले मलाई सिरियसली लिँदैन, जसले मलाई रेस्पेक्ट गर्दैन, they don't deserve my time, effort or money जस्तो लाग्छ होइन। अनि अहिले चाहिँ मेरो जति पनि भेन्डर्सहरू, अब पार्टनरसिप्सहरू छ, जति पनि हुन्छ सबै राम्रै हुनुहुन्छ।
सो जस्तै कुनै पनि च्यालेन्ज अन्टरप्रेन्योरियल जर्नीमा आयो भने त्यसलाई ओभरकम गर्ने भनेको कसरी गर्ने त? इग्नोर गर्ने कि?
सुरुमा रुने अलिकति, म एकदमै पिन्ची छु होइन, सुरुमा एकछिन रुन्छु, तर त्यो कसैलाई नदेखाइकन रुन्छु।
अनि
अनि एकछिन च्यालेन्जेस के छ मेरो
I mean त्यो च्यालेन्जलाई ओभरकम चाहिँ कसरी गर्ने? रोएर मात्रै कि त्यो इग्नोर गरेर?
होइन, म एकदमै पिस चाहिने मान्छे हो होइन, मलाई त्यो कन्फ्लिक्टमा पर्नै मन पर्दैन कि। सो मोस्ट केसेसमा मैले अभोइड गरेर मलाई पुग्छ भने, जस्तो अब कतिजनाले मलाई यङ भनेर हेप्ने अरू केटी भनेर हेप्ने त्यस्तो केही सिचुएसन छ भने म अभोइड गरिदिन्छु, because मलाई त्यहाँ बिजनेसै गर्नु छैन भन्ने हिसाबले होइन। अब अरू च्यालेन्जेस भनेको अब फाइनेन्सियल च्यालेन्जेस हुन्छ, अब त्यो पैसा कसरी जुटाउने, अब क्रेडिटमा कसरी, अब आफूले पनि त विश्वास दिन सक्नु पऱ्यो नि त, मलाई क्रेडिटमा देऊ म एक महिनामा तिर्छु भनेर, त्यो अब आफ्नो इन्टरपर्सनल कम्युनिकेसनको कुरा हो होइन। सो अब च्यालेन्जेसहरूको नेचर अनुसारले
जस्तो कस्टमर एक्विजिसनमा चाहिँ कस्तो च्यालेन्ज हुन्छ हजुरको? त्यो आउँछ यत्तिकै इन्स्टाग्राम थ्रु मार्केटिङ गर्दा आइरहेको हुन्छ कि या आफैले मार्केट प्लेसमा गएर होइन ठाउँ ठाउँमा पपअप स्टोरहरू राखेर त्यसरी सो गरेर आउने हो?
आइरहेको हुन्छ। हजुर।
हाम्रो मल्टिपल स्ट्रिम्सबाटै आउनुहुन्छ। जस्तो पपअपमा पनि राम्रै रेस्पोन्स हुन्छ। मैले पपअपहरूको खासै धेरै एड पनि गरेको छैन, like prior to the event मैले खासै राख्न पनि पाएको हुँदैन, स्टोरीमा एउटा दुइटा हालिदिन्छु होइन, राम्रै रेस्पोन्स हुन्छ। कतिजना त हामीलाई मात्रै, हाम्रो लागि मात्रै आएको भनेर पनि आउनुहुन्छ। इभन हैदराबादमा पनि हाम्रो लागि मात्रै त्यो इभेन्टमा आउनुभएको भन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो कि। सो पपअप्सहरूमा हाम्रो जेनरल रेस्पोन्स राम्रै हुन्छ कि नयाँ नयाँ कस्टमरहरू पनि रिच गरिन्छ। त्यो बाहेक चाहिँ मैले एकदमै हेभिली फोकस गर्ने चाहिँ रिल्सहरू नै हो, टिकटकहरू नै हो।
सो हजुरले आफ्नो क्रिएटिभ वर्कलाई एउटा प्यासन थ्रु काम गरिरहनु भएको बेलामा चाहिँ काहीँ न काहीँ देखाउनु भयो भने कस्टमर चाहिँ आउँछ भन्ने कुरा भयो, होइन त?
हजुर, अहिलेसम्म चाहिँ लकी भएको छ त्यो कुरामा, टचवुड।
हजुर। जस्तो नि एउटा क्रिएटिभ अन्टरप्रेनरले या क्रिएटिभ फिल्डमा लागेको मान्छेले चाहिँ यसरी बिजनेस गरिराख्दाखेरि कस्तो कस्तो टाइपको क्वालिटिज या स्किल्सहरू चाहिँ ब्रिङ गरेर आउनु पर्दो रहेछ? हजुरले चाहिँ के के क्वालिटीहरू पोज गर्नुहुन्छ?
सुरुमा त्यो क्रिएटिभ हुनै पर्यो। This is a word I've been associated म बच्चैदेखि के। सो एक्जाम आउनु लागेको हुन्थ्यो, म ड्रइङ गरेर बसेर हुन्थेँ कि। सो म बच्चैदेखि ड्रइङ गर्ने होइन, यतिसम्म कि मेरो फादरले मलाई स्टोरी सुनाउनुहुन्छ कि म सानो हुँदाखेरि अब रुन थाल्यो भने चाहिँ मलाई त्यो कपी र पेन दिनुभयो भने म ड्रइङ गरेर घन्टौँ बिताइदिन्थेँ अरे कि। अब राम्रो त ड्र गर्दिनँ थियो होला त्यो बेला, तर नेचर त त्यो छ नि त। सो आफूमा एउटा क्रिएटिभिटी त हुनै पऱ्यो होइन। अब अरूको बिजनेस चोरेर 2 दिन राम्रो बिजनेस होला, 3 दिन होला, तर लङ टर्मको लागि त त्यो भाइबलै हुँदैन। सो क्रिएटिभिटी हुनै पऱ्यो, प्यासन हुनै पऱ्यो, पर्सभेरेन्स चाहिँ एकदमै चाहिन्छ। अलिकति मन पनि स्ट्रङ हुनु पऱ्यो कि अब अर्डर आएन भनेर रोएर बसेर भएन, त्यसलाई कसरी अर्डर ल्याउने, मार्केटिङ गर्ने कि के गर्ने, त्यो अगाडि कसरी बढ्ने, त्यो पर्सभेरेन्स पनि चाहिन्छ होला।
हो।
प्लस आफैले लाइक सोल अन्टरप्रेन्योर अर पछि हायर गरे पनि इन्ट्रोभर्ट चाहिँ हुन पाइँदैन। जस्तो इन्ट्रोभर्ट भए पनि अलिकति पिपल स्किल्स चाहिँ चाहिन्छ होला कि you can be an introvert, तर कम्युनिकेसन चाहिँ राम्रै हुनुपर्छ होला होइन।
अनि यसमै नि जस्तो सोल्ली नै गर्न सकिने हो यो पछिसम्म गएर कि टिम चाहिन्छ यसमा?
एट सम पोइन्ट त टिम चाहिन्छ होला। अहिलेसम्म चाहिँ मैले एक्लैले गरिरहेको छु। अब कहिले बर्नआउट पनि हुन्छ, because मेरो एभ्री डे सेल हुने भन्ने पनि खालको बिजनेस होइन नि त। सो जस्तो अब नोभेम्बर डिसेम्बरतिर यो न्यु इयरहरूमा प्लानिङ एकदमै गर्ने भएर एकदमै हाई भल्युममा हुन्छ, क्यालेन्डरहरू बनाएको हुन्छ होइन। सो त्यो बेला चाहिँ मैले 12-14 घन्टै पनि काम गरेर हुन्छ क्या दिनको। तर there are days जुन दिन जहिले चाहिँ म 1 घन्टा पनि काम गर्दिनँ होला कि, बिहान आयो, अर्डर प्याक गऱ्यो, पठाइदियो, सक्यो कि। सो त्यस्तो डेजहरू पनि हुन्छ, अब डिपेन्ड्स।
सो यो चाहिँ डिजाइन र म्यानुफ्याक्चरिङ दुइटैलाई चाहिँ तपाईँले अलाइन गरेर अगाडि बढाउनु पर्ने जस्तो देखियो होइन त? यसको सस्टेनेबिलिटीलाई लिएर तपाईँले के सोच्नु भएको छ?
हजुर।
यो कति लङ लास्टिङ जान्छ होला? हुन त अब यो कुराहरू बिस्तारै इभल्भ भइरहेकै हुन्छ होइन, मान्छेले नयाँ नयाँ कुराहरू एक त एक्सेप्ट गर्छ गर्छ, फेरि पुरानो कुराहरूलाई पनि होइन कुनै समयमा त्यो नोस्टाल्जिया फिल गरेर त्यो पनि एक्सेप्ट गरेर हुन्छ। अब यसरी हेर्दाखेरि त यो कहिले पनि आउटडेटेड हुने खाले बिजनेस छैन।
हजुर,
तर हजुरले चाहिँ यसलाई सस्टेनेबल बनाउनुको लागि के सोच्नु भएको छ?
छैन। जस्तो मेरो स्टिकर्सहरू हो क्या हाई भल्युममा जाने, मेरो रेभेन्यूको 50% जति स्टिकर्सले कभर गर्छ होला कि, अनि त्यो 80 रुपिसको मात्रै स्टिकर्स हो कि। सो एकदमै हाई भल्युममा जाने कुरा हो होइन। तर अब मान्छेहरूले अब हाम्रो क्राउड सानो भएर, मार्केट सानो भएको भएर एउटै मान्छेले आएर एउटै स्टिकर त बारम्बार किन्नु हुँदैन होइन।
किन?
So I always try to bring new designs के। So every couple of months होइन मैले नयाँ नयाँ डिजाइनहरू ल्याइरहेको हुन्छ, जुन चाहिँ मान्छेहरू मेरो वेबसाइटमा जानुभयो भने अर स्टलमा आउनुभएको बेलामा नयाँ नयाँ डिजाइन देखेर लिइरहनु भएको हुन्छ। सो त्यो एउटा यो क्रिएटिभ फिल्डमा चाहिँ त्यो नयाँ कुराहरू पनि ल्याइरहन एकदमै इम्पोर्टेन्ट छ, but at the same time unpredictable पनि छ भन्छु, because मैले नेपाली स्ट्याम्प्सवाला स्टिकर बनाएको थिएँ कि 2020मा, लाइक सुरु सुरुको बेलामा। अब त्यो अहिले हेर्दा मलाई एकदमै क्रिन्ज लाग्छ क्या, because मेरो डिजाइन इभल्भ भइसक्यो, मेरो आर्ट इभल्भ भइसक्यो, मैले कति धेरै कुराहरू सिकिसकेँ होइन। तर मान्छेहरूले अझै पनि त्यो रिक्वेस्ट गर्नुहुन्छ कि त्यो स्टिकर ल्याउनु न दिदी, त्यो कस्तो राम्रो छ भन्नुहुन्छ। अनि अब मैले पुरानो 2020 अब 5-6 वर्ष अगाडिको स्टिकर्स फेरि भर्खर रिस्टक गरेर राखेको छ कि, because त्यो डिमान्ड छ कि। सो भन्नै सकिँदैन, तर नयाँ चाहिँ ल्याइरहनुपर्छ, नयाँ प्रडक्ट होस्, नयाँ डिजाइन होस्। हामीले रिसेन्टली प्रडक्ट लाइन पनि एक्सपान्ड गरेको छ कि, सो अर्को कम्पनीहरूसँग कोल्याब गरेर कम्प्लिटली लाइक स्टेसनरी बाहेकको जस्तो पाउचेसहरू बनाएको छ रिकृति भन्नेसँग कोल्याब गरेर होइन। सो त्यो नयाँ नयाँ आइटमहरू चाहिँ चाहिरहेको छ जस्तो लाग्यो।
चाहिरहेको छ। जस्तो हजुरले यो काम गरिरहँदाखेरि नि कहिले यस्तो पनि आएको छ जस्तो सानो बालबच्चाहरू होइन, उहाँहरूले तपाईँको डिजाइनहरू गरेको होइन, तपाईँलाई चाहिँ यो सिकाइदिनु, यो कसरी गर्नुहुन्छ होइन, हामी पनि घरमै ट्राई गर्छौँ, गर्न सक्थ्यौँ भन्ने किसिमको त्यो किसिमको क्वेरिज र फिडब्याकहरू त्यस्तो आएको छ?
एकदमै एकदमै। मैले सुरु सुरुमै गर्दाखेरि पनि दुई तिनजना बहिनीहरू हुनुहुन्थ्यो कि यस्तैमा इन्ट्रेस्टेड, उहाँ मेरै कस्टमर पनि हो होइन। अनि उहाँले एक दिन मलाई टेक्स्ट गर्नुभयो एक एकजना गर्दै मल्टिपल मन्थ्समा होइन, दिदी म पनि यस्तै स्टार्ट गर्ने सोचिरहेको हो, मेरो डिजाइन यस्तो यस्तो छ, हेरिदिनु न, फिडब्याक दिनु न भनेर होइन। अनि मैले उहाँलाई उहाँको स्टिकरहरू रिभ्यू गरेँ, ए कस्तो राम्रो छ, यस्तो यस्तो गर्नु तपाईँको अझै राम्रो हुन्छ, मेरो लर्निङ्स यो छ भन्दै मैले त्यो फिडब्याक दिएर पनि मैले गरेको छ क्या। अनि उहाँको फर्स्ट कस्टमर पनि मै हो फेरि होइन। सो मैले त्यो आफ्नो अब सबैजनाले राम्रै गरोस् भन्ने हो नि त, हाम्रो मार्केट सानो भए पनि जति धेरै क्रिएटिभ अन्टरप्रेनर्सहरू निस्क्यो हाम्रो मार्केट साइज पनि बढ्दै जान्छ होइन।
एक्ज्याक्टली।
सो त्यसले गर्दाखेरि पनि म एकदमै इन्करेज गर्छु क्या। तर आजकल चाहिँ अब अर्को ट्रेन्ड आइसक्यो क्या, मान्छेहरू स्टिकर बिजनेस भनेर खोल्छन् होइन, तर सबै पिन्ट्रेस्टबाट डाउनलोड गर्ने, एआईबाट बनाउने होइन।
है।
त्यो अब त्यस्तो चाहिँ म इन्करेज गर्दिनँ, म नगर नै भन्छु, because it hurts artist like us के। म जस्तै अब अरू पनि छन् नि त अहिले, तर अब गरिरहेका छन्, अब के भन्नु।
अब यो जस्तो तपाईँले डिजाइन गर्नुहुन्छ होइन, त्यो डिजाइनलाई आफैले भ्यालिडेट गर्नुहुन्छ कि तपाईँले त्यो प्रुफ रिडिङको लागि भनौँ न कसैलाई सो गर्नुहुन्छ यो बनाउँदै गर्दाखेरि?
मैले मेरो स्टोरिजहरूमा पनि हाल्छु के। सुरुमा चाहिँ मैले ल नयाँ डिजाइन गर्न लगाएको छु, कस्तो कस्तो स्टिकर चाहियो भनेर म कस्टमर्सहरूसँगै फिडब्याक पनि लिन्छु होइन फर्स्टमा त। प्लस अब कति कुरा त आफ्नो रहरको कुरा पनि हुन्छ नि त, मलाई यो डिजाइन गर्न मन लाग्यो अरू मलाई आज यो ड्रइङ गर्न मन लाग्यो टाइपले पनि जान्छ। अनि त्यो बनाइसकेपछि चाहिँ दुईवटा वे छ कि अगेन कस्टमर्सहरूलाई देखाएर राम्रो छ कि छैन भनेर सोध्छु एउटा चाहिँ, त्यो चाहिँ एकदमै रेयर केसेसमा गर्छु, because मलाई चाहिँ सिधै लन्च गरेर मान्छेहरूलाई वाह होस् जस्तो हुन्छ कि। सो त्यो सबै कुरा भ्यालिडेट गर्ने चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ घरमा, मेरो बहिनी पनि छ, दुईजनालाई चाहिँ म नयाँ डिजाइन गर्ने बित्तिकै देखाउँछु होइन। अनि फेरि they are not like ए राम्रो छ राम्रो छ दिदी हो मेरो बुढी हो राम्रो छ भन्ने खालका छैन, they are very brutally honest के, राम्रो छैन भने यो के गरेको यस्तो नराम्रो भयो पनि भन्छन् कि।
त्यो क्रिटिकली नै।
So I'm really grateful for them पनि, मलाई एकदमै अनेस्ट फिडब्याक दिनुहुन्छ नि, त्यसले गर्दाखेरि मैले आफूलाई पनि इम्प्रुभ गर्न पाइरहेको छु।
जस्तो नि अघि हामीले अफ क्यामेरा कुरा गऱ्यौँ, हजुरको ब्याकग्राउन्ड चाहिँ IT, तर हजुर यो बिजनेस फिल्डमा आइरहँदाखेरि जस्तो हजुरले यो डिसिजन लिनुभयो नि अन्टरप्रेनरसिपमा जाने डिसिजन, यो डिसिजन कतिको वाइज लाग्छ आजको दिनमा आएर?
हजुर। अब फाइनेन्सियली हेऱ्यो भने त it's not. म मार्केटिङ करियरमा थिएँ, म 10 इयर्स भइसकेको थियो मैले छोड्दाखेरि होइन। So I was earning well होइन। अनि त्यसपछि अब त्यो जब मलाई खास ले अफ भएको हो क्या। अनि मैले अब फेरि अर्को जबमा जाने कि के गर्ने भनेर सोच्दै गर्दाखेरि चाहिँ मेरो हस्बेन्डले एक्चुली मलाई एकदमै इन्करेज गरे हो कि तिमी खालि अर्को जब अर्को लास्ट जब गर्छु, त्यसपछि म त्यहाँ छोडेपछि चाहिँ म कोही कोही फुल टाइम गर्छु भनेर मैले 3टा जब भइसकेको थियो कि त्यस्तो गरेको 5 वर्ष भइसकेको थियो। सो मेरो हस्बेन्डले चाहिँ एकदमै इन्करेज गरे हो कि अब ठिक छ त, तिमी गर, तिमी यसमै लाग, म तिमीलाई सपोर्ट गर्छु, म छु, हाम्रो फ्यामिली छ, सबैजना छौँ, हामी सबैजना मिलेर गर्छौँ भनेर त्यो एन्करेज गरेको भएर मैले आँटेको हो कि फुल टाइम गर्नलाई। नभए चाहिँ म स्टिल अर्को जब गएर अर्को उसमै हुन्थ्यो होला। अब एट सम पोइन्ट फाइनेन्सियली पनि त्यहाँ पुग्ने गोल चाहिँ छ, पुग्नु त पर्यो।
सो जे गरिरहेको छु ठिकै गरिरहेको छु भन्ने चाहिँ लागेको छ कुनै बेला मनमा चाहिँ होइन योभन्दा बरु अर्कैमा जाउँ कि भन्ने त्यस्तो चाहिँ आएको छैन?
होइन, एकदमै त्यो बेला बेला एकदमै हरेस खान्छु म चाहिँ होइन। अब कुनै मन्थ राम्रो सेल हुँदैन, अब कहिले कुनै मन्थमा 5,000को सेल्स पनि भएको छ क्या। अब 5,000ले त म त्यो प्रडक्सन पनि धान्दैन होइन। सो त्यस्तो बेला एकदमै हरेस खाने पनि भएको छ। तर but then I talk to my customers, I talk to my friends, म फ्यामिलीहरूसँग कुरा गर्छु, मेरो हस्बेन्ड हुनुहुन्छ होइन, सबैजनासँग कुरा गरेर अलिकति त्यो हरेसवाला स्टेटबाट बाहिर निस्किन्छ अनि फेरि त्यो लागि परेर नयाँ गर्छु। तर बेला बेला एकदमै डिमोटिभेट चाहिँ हुन्छ।
त्यो यसलाई साइड बिजनेस बनाउँछु, मेन चाहिँ म अर्कै बनाउँछु भन्ने त्यस्तो
मेन बिजनेस होइन, म कर्पोरेटमै फेरि फिर्ता जान्छु भन्ने चाहिँ हुन्छ त्यो, because अब इजी मनी हो नि त।
हुन्छ है?
इजी त के भन्नु, अब आफ्नो मेहनत त छ, तर त्यहाँ गऱ्यो भने ढुक्कले मलाई ल महिनामा यति पैसा आउँछ भन्ने त छ नि त, आफूलाई सस्टेन गर्न सकिन्छ।
हो हो
अब यहाँ त म बिरामी एक महिना बिरामी भएर बस्यो भने त छैन नि त सोर्स त्यो।
हो। तपाईँ क्रिएटिभ फिल्डमा लाग्नुभयो, लागिरहनु भयो, आफूलाई भित्रबाट खुसी पनि भइरहेको छ है मैले यस्तो यस्तो गरेँ भनेर, होइन अब चाहिँ यसलाई एउटा बिजनेस मोडलमा लानुपर्छ है भन्ने त्यो सोच कति बेला आउँदो रहेछ? कुन पोइन्टमा चाहिँ गएर अब यसलाई जस्ट प्यासनको लागि मात्र होइन कि यसलाई एउटा बिजनेस चाहिँ बनाउनुपर्छ भन्ने सोच चाहिँ कति बेला आउँदो रहेछ?
मेरो चाहिँ मैले सक्षम एक्सेलरेटर प्रोग्राममा एनरोल गरेको थिएँ होइन, म त्यहाँ सेलेक्ट पनि भएँ। अनि त्यो चाहिँ 6 विक्सको प्रोग्राम थियो कि। सो त्यसमा हामीलाई अकाउन्टिङको क्लासेस एभ्री डे सर्टन क्लासेसहरू थियो कि, हप्ताको दुईचोटि हुन्थ्यो। सो त्यहाँ चाहिँ मैले के सिकेँ भने अकाउन्टिङ एकदमै इम्पोर्टेन्ट रहेछ। मैले त केही राखेको थिएन, मैले त दर्ता गरेँ सक्यो जस्तो लागेको थियो होइन। अब मेरो पैसा कति खर्च भइरहेछ, प्रडक्सनमा कति गइरहेको छ, मलाई केही थाहा थिएन। त्यो एउटा अकाउन्टिङको क्लास लिएपछि अनि त्यो धन्न अर्ली नै भयो, because साउनमा दर्ता गरेँ, भदौदेखि त्यो प्रोग्राम थियो होइन। सो एक महिनामै मैले त्यो सिकेँ क्या। सो त्यो बेला चाहिँ ए यो त सिरियसली गर्नुपर्ने रहेछ, आफ्नो अकाउन्ट्सहरू राख्नुपर्ने रहेछ। अब मेरो रेभेन्यू आयो भनेर, मेरो यति पैसा छ भनेर म मक्ख परिरहेको थिएँ, तर रियल नम्बर त त्यो होइन रहेछ नि त। सो त्यो प्रोग्रामले गरेर चाहिँ मलाई एकदमै ठ्याक्क त्यो चेन्ज भएको थियो कि मेरो पर्सपेक्टिभ चाहिँ। अब सबैको जर्नी सेम नहोला, अब कतिजनालाई सुरुदेखि नै त्यही गर्नुपर्ने जस्तो फिल हुन्छ होला, कतिजनालाई चाहिँ अब स्टार्ट गर्दै गएपछि ए अब अकाउन्टिङहरू चाहिन्छ होला, बिजनेस मोडलै बनाउनु पर्छ होला जस्तो हुन्थ्यो होला। मलाई चाहिँ ठ्याक्क त्यो प्रोग्राम कोइन्सिडेन्टली त्यो टाइममा भएको भएर त्यो बेला ठ्याक्क मिल्यो।
मिल्यो है। अब जस्तो नि एउटा कस्तो लाग्छ भन्दाखेरि नि, अब हामी सुरुमा क्रिएटिभ आर्टमा भएको फिल्डमा भएको मान्छेहरू चाहिँ लो प्रोडक्सनहरू हुन्छ होइन, लो बनाउँछौँ, एकैचोटि यसबाट मासमा जाँदाखेरि त्यो तपाईँको क्वालिटी डिटोरिएट हुने हो कि, डिजाइन बिग्रिने पो हो कि होइन, या फेरि मासमा कुनै कुरा पाइरहेको छ भने त्यसको त्यो भ्याल्यु पनि एकदमै कम हुने हो कि भन्ने जस्तो पनि लाग्छ कि। त्यही भएर क्रिएटिभ फिल्डबाट तपाईँको मासमा जाँदाखेरिमा चाहिँ यो ट्रान्जिसन लिनु चाहिँ एकदमै च्यालेन्जिङ हो जस्तो लाग्छ कि इन नर्मल के के लाग्छ हजुरलाई?
हजुर। हजुर। त्यो चाहिँ नेचर अफ प्रडक्टमा पनि डिपेन्ड गर्छ, because हाम्रो स्टिकर्सहरू चाहिँ बल्कमै प्रिन्ट गर्नुपर्छ कि। सो डिजिटल प्रिन्ट गर्ने हो, खासै क्वालिटीमा कम्प्रोमाइज हुँदैन त्यो चाहिँ होइन। तर जस्तो अब जर्नल्सहरू ह्यान्ड बाउन्ड गर्ने जर्नल्सहरू त्यो चाहिँ अब त्यही मासमा गयो भने हतार हतार गऱ्यो भने त बिग्रिन्छ नि त। सो ग्लु पनि राम्ररी सुकेको हुँदैन कि, जस्तो आजको भोलि अर्डर चाहियो भन्यो र मैले मेड टु अर्डर गरिरहेको छु भने त्यो त पोसिबल हुँदैन होइन। सो हामीले चाहिँ त्यो दुइटै कुरालाई एकदमै ब्यालेन्स गर्न खोजिरहेको छ कि। अब हाम्रो मास प्रड्युस सामानहरू जस्तो स्टिकर्सहरू लो प्राइस पनि छ, अनि त्यो मासमा गए पनि हामीलाई प्रब्लम भएको छैन अहिलेसम्म। तर जस्तो अब ह्यान्ड बाउन्ड जर्नल्सहरू, लेदरको जर्नल अहिले मैले रिसेन्टली लन्च गरेको छु होइन। सो त्यस्तो कुराहरू चाहिँ मेड टु अर्डर हुन्छ, अलिकति स्लाइटली हायर प्राइस पनि हुन्छ because त्यो सबै ह्यान्डक्राफ्टेड हुन्छ होइन। सो त्यो त्यसरी चाहिँ म्यानेज गरिरहेको छ। अब भोलि लेदरकै जर्नल मासमा गयो भने चाहिँ प्रब्लम आउन सक्छ, अहिलेसम्म चाहिँ त्यो सोचेको छैन।
त्यस्तो आएको छैन। अनि अघि हामीले कुरै गर्दाखेरिमा हजुरले यो प्रडक्टलाई या यो ब्रान्डलाई चाहिँ इन्टरनेसनल पनि बनाउनु भयो भन्ने सुने हो होइन, यो कहाँ कहाँ पुर्याउनु भएको छ? त्यो बेच्नु भएको हो कि होइन, या तपाईँको आउटलेट त्यहाँ गएर स्टार्ट गर्नुभयो, के हो खास यसको पछाडि स्टोरी?
इन्टरनेसनल ब्रान्डै चाहिँ होइन अहिलेलाई, हामी स्टिल नेपालमै रेजिस्टर छौँ, नेपालमै बेस्ड छौँ। मैले यस्तै हरेस खाइरहनेवाला फेजमा चाहिँ यतिकै डुम स्क्रल गरिरहेको थिएँ इन्स्टाग्राममा, अनि एउटा रिल देखेँ, त्यहाँ चाहिँ हैदराबादमा फर्स्ट आर्ट मार्केट हुन लागेको रहेछ भनेर होइन। सो मैले त्यो केटीलाई मेसेज गरेँ, हामी नेपाली बिजनेसहरू आउनु मिल्छ भनेर। अनि उहाँले मलाई वाट्सएपमा कल गर्नुभयो, डिटेल्सहरू दिनुभयो, अनि हुन्छ ल म फ्लाइटहरू हेर्छु, त्यसपछि म कन्फर्म गर्छु हजुरलाई भोलि भनेर भनेको थिएँ होइन। अनि अब दिनभरि सोच्दा सोच्दा गरेँ कि अब टिकटको प्राइस महँगो होला, फेरि लास्ट मिनट थियो कि नेक्स्ट विक थियो कि इभेन्ट सन्डे, अनि यो विकको सन्डे मन्डेतिरै हो, 7 दिन जति बाँकी थियो होइन।
ए,
जान सकिन्छ कि सकिँदैन होला, के होला, फाइनेन्सेस के होला, अब अलिकति पैसा त छ होइन, तर अब त्यहाँ गयो भने हामीलाई प्रफिट पनि हुन्छ कि हुँदैन त्यो पनि हेर्नु पऱ्यो, कभर हुन्छ कि हुँदैन होइन, धेरै क्वेसन्सहरू थियो। अनि पछि मेरो हस्बेन्ड बेलुका घर आउनुभयो होइन, अनि पछि मैले बुढा यस्तो इभेन्ट भइरहेको छ हैदराबादमा हुन लागेको रहेछ, जाने हो भनेर भने नि, उसले सोद्धा पनि सोध्दैन के हो कसो हो कहिले हो के पनि नसोधेको जाउँ हुन्छ जाउँ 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 गरेर गऱ्यो। अनि त्यसपछि त्यो ख्याल ख्यालै हामीले ल हुन्छ भनेर कन्फर्म गऱ्यो। अनि त्यसपछि हैदराबाद चाहिँ त्यसरी गएको हो होइन खासमा चाहिँ।
त्यो चाहिँ हजुर जानुभएको चाहिँ के को लागि, एक्सपोजरको लागि थियो या सेल्सको लागि थियो या के को लागि थियो? त्यो अब्जेक्टिभ चाहिँ के थियो हैदराबाद जाने खासमा?
यसो चहल पहल होस् भनेर इन्डियामा होइन, because again म भनिरहेको छु नि त नेपालको मार्केट सानो छ होइन, मलाई नेपालको मार्केट छोड्न पनि मन छैन, because जति सानो मार्केट भए पनि एकदमै माया दिने मार्केट छ कि, मेरो फलोवर्सहरू मेरो कस्टमर्सहरू एकदमै माया गर्नुहुन्छ होइन। सो नेपालमै बेस बनाएर इन्टरनेसनल पनि एक्सप्लोर गर्न सकिन्छ कि भनेर थियो होइन। अनि यसको चाहिँ खास के थियो भने हामी नोभेम्बरमा चाहिँ भियतनाम गएको थियो कि। सो भियतनाममा त्यहाँ एउटा मलमा हामी हिँड्दै गर्दाखेरि एउटा यत्रो सानो पसल थियो कि, स्टिकर सप थियो कि, त्यो यस्तो क्रेजी भिड थियो भित्र होइन, मान्छेको बाहिर लाइन लागेको थियो क्या त्यो स्टिकर सपमा आउनलाई। अनि मैले मेरो हस्बेन्डलाई देखाएर हेर त म यहाँ भियतनाममा जन्मेको भए म यस्तो क्रेज हुन्थ्यो, म मिलेनियर भइसक्थेँ होला होइन, यस्तो क्रेज छ भनेर भनेको थिएँ कि। अनि मलाई यस्तै मार्केट बनाउनु छ नेपालमा, एटलिस्ट मलाई इन्टरनेसनल पनि एक्सप्लोर गर्नु छ, नेपालमा पनि यस्तै मार्केट बनाउनु छ भनेर मैले त्यो इन्टरनेसनल मार्केट चाहिँ गर्नै मन थियो कि। अनि मैले खास फिलिपिन्सको लागि अप्लाई गरेको थिएँ कि, तर त्यहाँ चाहिँ मेरो फर्मै अब के भएर मेरो फर्म एन्ट्री भएको थिएन रहेछ, मैले सबमिट गर्न बिर्सेँ कि के भयो नि थाहा भएन। तर अब aim for the stars, land on the moon भन्छ नि, त्यो भयो क्या। सो फिलिपिन्स टार्गेट गरिरहेको थिएँ, यता इन्डियाको ट्याकट्याक मिल्यो। अनि अब फाइनेन्सेस यताउता केही पनि नसोचेको, एटलिस्ट हाम्रो त्यहाँ चहल पहल हुन्छ, इन्डियामा पनि केही नभए नि कोही कोहीको नाम हुन्छ भनेर हामी त्यसरी जाने डिसिजन गऱ्यौँ। अनि हामी गयौँ। अनि त्यहाँ यस्तो क्रेजी थियो, यस्तो क्रेजी थियो, त्यहाँ त्यो इभेन्टमा मात्रै 6000जना मान्छे आउनुभएको थियो कि, लाइक 6000 7000 थियो होइन, हैदराबादकै मान्छेहरू सबैजना होइन।
हो, त्यो सबै इन्डियाबाटै हुनुहुन्थ्यो कि बाहिरबाट? ए,
Hyderabad is a very big state रहेछ। म त अब इन्डियालाई एकदमै उ गरेर रहेछ क्या, जियोग्राफिकल प्लस पपुलेसनको हिसाबले होइन, मैले सोचेँ भन्दा चाहिँ, because अब नेपालको मार्केटको बानी भइरहेको मान्छे होइन, त्यहाँ बिहान 10 बजेदेखि स्टार्ट भएको थियो, 10 बजेदेखि 12 बजेसम्मै टेबल कस्ट अलिअलि कस्टहरू उठिसकेको थियो होइन। त्यहाँबाट 12-1 बजेपछि त म कन्टिन्युसली अन my fit थिएँ कि 8 बजेसम्म। मेरो खुट्टा दुखिसकेको थियो, मलाई बेलुका क्राम्प्स भइरहेको थियो, मलाई भोक पनि लागेको थिएन, केही पनि भएको थिएन, त्यो एड्रिनलिनले होला होइन, यस्तो क्रेजी त मेरो स्टलमा यस्तो भिड थियो होइन। प्लस मेरो त्यो रिल्सहरू पनि एक दुईवटा भाइरल भएको थियो कि। सो मलाई त्यहाँ आउने 80% मान्छेहरूले तपाईँको रिल देखेर म यहाँसम्म आएको भनेर भन्नुभएको थियो कि। त्यहाँ पनि एकदमै राम्रो रेस्पोन्स थियो, एकदमै मन पराउनु भएको थियो होइन। अनि हामी बेलुकासम्म आधी सामान त सोल्ड आउटै भइसकेको थियो कि हाम्रो स्टकै।
हो,
हाम्रो बेलुका 7 बजे, 12 बजेदेखि 7 बजेसम्म म एकछिन फुर्सदै थिएन कि, म उठ्या उठै बेच्या बेचै, त्यो फेरि क्यासको प्रब्लम, त्यहाँ अब सबै क्युआर गर्ने होइन, हामीसँग त ब्याङ्कको क्युआर सिउआर केही थिएन, तर जो होगा देखा जाएगा भन्ने हिसाबले गएको थिएँ कि, गो विथ the flow. मेरो अब हस्बेन्ड चाहिँ त्यो लजिकल साइड एनालिटिकल भएर चाहिँ क्युआर पेमेन्ट कसरी लिने, के गर्ने, क्यास छैन, यो छैन, चिल्लर छैन भनेर त्यो फिर्ता दिनलाई पनि पैसा छैन भन्थे। म चाहिँ ह्या केही म्यानेज हुन्छ क्या, केही म्यानेज हुन्छ, जाउँ त्यहाँ म्यानेज हुन्छ भन्दै गएको, जस राम्ररी नै भएर आयो।
राम्रो भयो।
यस।
त्यो रिस्पोन्स र त्यो तपाईँले एक्सप्लोर गरिसकेपछि त्यसपछि नेक्स्ट लर्निङ के रह्यो? अब बाहिर नै जाने सोच हो कि नेपाल प्लस बाहिर गर्ने सोच हो कि अब चाहिँ के प्लान गर्नुभयो त त्यहाँ पुगिसकेपछि?
अब त्यहाँ अलिअलि कन्ट्याक्ट्सहरू हामीले बनाएको छौँ त्यही मार्केटबाट होइन। सो इन्डियाकै अब स्टोर्सहरूमा प्लेसमेन्ट गर्न मिल्छ कि भनेर हामी एक्सप्लोर गरिरहेको छौँ। अब त्यसको लिगल कुराहरू पनि फिगर आउट गरिरहेको छौँ होइन, यहाँबाट अब कसरी गर्न मिल्छ, एक्सपोर्ट गर्ने कसरी हो के हो भनेर त्यो फिगर आउट गर्दैछु अझै पनि। अनि अब त्यहाँ सधैँ त बसिरहन सकिँदैन, तर अब यस्तै कोही मार्केटहरूमा त्यहाँ कोही हायर गरेर हामीले पठाउनु मिल्छ कि भन्ने त्यो पनि एक्सप्लोर गरिरहेको छौँ। अब नेक्स्ट विक एउटा मार्केट भइरहेछ सेम त्यस्तै खालको, सो त्यहाँ बनेको एउटा कन्ट्याक्टसँग चाहिँ कुरा गरेर अब मैले यहाँबाट सामान पठाइदिनु, उहाँले त्यहाँ हायर गरे के मान्छे हायर गरेर राखिदिएर त्यहाँ म्यानेज गरिदिने टाइपको एउटा भइसकेको छ क्या। सो त्यो पनि हामी एक्सप्लोर गरिरहेको छौँ, होपफुली राम्रो हुन्छ होला। सो त्यसो छ।
ओके, सो हाम्रो नेसनल मार्केट, इन्टरनेसनल मार्केट दुइटैमा चाहिँ हामीले कोही कोहीको प्रडक्टहरू पाउँछौँ नियर फ्युचरमा, होइन त?
यस, hopefully.
So As far as अहिलेसम्मको तपाईँको जर्नी is concern होइन त, केही त्यस्तो फेलियरहरू जुन चाहिँ अबको अन्टरप्रेनर कसैलाई यदि यसमा यस्तै टाइपको फिल्डमा आउनु मन लाग्यो भने उसले त्यस्तो फेलियर फेस गर्न नपरोस् भन्ने कुनै फेलियर तपाईँले फेस गर्नुभएको छ एज अफ डेट?
मेरो I think अहिलेसम्मको फेल्ड प्रडक्ट भनेकै लोक्ता कोही बुक्स होला। अब मैले सोचेको र रियालिटी जे थियो त्यो डिफ्रेन्ट भएर हो होइन, तर त्यो पनि अब कम्प्लिट फेलियर चाहिँ मान्दिनँ, तर अरू त खासै अब अहिलेसम्मको जर्नी त्यस्तो भएको छैन। अब त्यो हरेस खाने बेला बेलामा त एकदमै डिमोटिभेटेड हुने त आफ्नै ठाउँमा छ, त्यो मेरो स्ट्रगल हो, त्यो मैले ओभरकम गर्ने कुरा हो होइन। अब बिजनेसकै हिसाबले चाहिँ त्यस्तो खासै ठुलो त्यस्तो दिमागमै आएन केही पनि।
छैन। नेपालमै केही गर्छौँ भन्ने, मेबी यो अरू पार्ट अफ अन्टरप्रेनरसिप या क्रिएटिभ फिल्डमै आउँछु भन्ने मान्छेलाई चाहिँ हजुरको अन्तिममा सजेसन या एडभाइस के रहन्छ?
हजुर, आफ्नो प्यासन अनुसारले काम गर्नु पर्यो, पिन्ट्रेस्टबाट चोर्नु भएन, डाउनलोड गरेर स्टिकर बिजनेस बनाउनु भएन होइन। आफ्नो प्यासन छ र आफ्नो क्रिएटिभिटी, आफ्नो ओरिजिनालिटी छ भने राम्रै गर्न सकिन्छ, त्यही भन्छु।
ओके, सो पोडकास्टमा आइदिनु भयो, हजुरको भ्यालुएबल टाइमको लागि thank you.
Thank you so much.
This program is sponsored by Darohar Consultant and Construction Private Limited.